अब यसो हुँदै हाम्रो यो चाहिँ
खुट्टा चिप्ल्यो भने त चिप्ले के पो त, चिप्ले के मै आमै। अब हेर्नुहोस् यो फेरि भर्लाको लहरा, सर्लक्क बसेर पिङ खेल्न सकिन्छ है।
ल
आमै कति आनन्द।
यो भनेको प्राकृतिक ढुङ्गा,
तपाईँलाई प्राकृतिक ढुङ्गालाई पनि देखाउने जमर्कोमा छौँ।
यो चाहिँ बनावट होइन,
यो बनावट होइन, प्राकृतिक रूपमा बन्या हो।
तर ढुङ्गा कहाँ लाताले दिएको त।
अनि लाटोले देखाउन खोजेको होइन, तर भिड छ, हातले देखायो भने उँधो मुन्टो भइहालिन्छ होइन त। हातले देखायो भने उँधो मुन्टो भइसकेपछि त मऱ्यो। अब जेले भने देखाउनु त पऱ्यो भनेर मैले खुट्टा लगाएको हो। भगवान् मलाई पाप चाहिँ नलागोस्।
हामी फेरि पनि अगाडि नै,
अगाडि नै बढिरहेका छौँ,
किनभने हामी गन्तव्यमा पुग्नु छ।
गन्तव्यमा पुग्नु छ।
यो तल हाम्रो गाउँतिर पनि पाइन्छ यो चाहिँ
यो गाउँतिरै पाइने बिरुवा हो, तर गाउँमा पाउने बिरुवा यस्तो पाखामा कसरी पनि अडिया होला, यो कसरी उम्रिया होला, यसको बिरुवा कहाँबाट आएको होला।
नपाउने जिज्ञासा हामीलाई।
लडिन्छ है झन्डै।
यसै बाटो
उहाँ पुर्लो त लड्ने अवस्थामा पुग्नु भएको थियो र हात लम्काउँदै एउटा बिरुवाको हाँगासम्म त भ्याउनु भयो र च्याप्पै अडिहाल्नु भयो। नभए उहाँ पुर्लोकै लडिसक्नु भएको थियो।
यो हामी अहिले अब कहाँ आइपुग्यौँ भन्दा चाहिँ यो मैनाचुली जाने बाटोनिर आइपुग्नु लाग्यौँ।
अब हामी मैनाचुली हुँदै पाथिभरा जाने बाटो नेर नेर आइपुगेका छौँ। यो बाटो पक्कै पनि धेरै भक्तजनहरू यो बाटो त हिँडिसक्नु भएको छ र नहिँड्न यो बाटो नहिँडेका व्यक्ति श्रद्धालु जन भक्तजनहरूलाई पनि एकपल्ट यो बाटो आएर हाम्रो पाथिभरा दर्शनको लागि 87 धाम हुँदै जान सकिन्छ।
आइपुग्यो, आइपुग्यो
अब हामी सजिलो बाटोमा
देखाइल यो भन्छ।
आइयो भन्दा पनि बाटो त अप्ठ्यारै छ। हेर्नुहोस् अब तपाईँको यस्तो गरेर हामी यस्तो जान्छौँ, त्यहाँदेखि फेरि यस्तो लगाएर फेरि यस्तो आउँछौँ, त्यहाँदेखि फेरि यस्तो गरेर यस्तो यस्तो हुँदै ट्याक्लक्क हामी पुग्छौँ।
अब हामी चाहिँ तल
पुग्नु चाहिँ
पालिको मुनितिर झर्दै
अब हामी अघि तेस्रो छाँगा चढिसक्यौँ र अब सुरुवाती पहिलो छाँगातिरै पनि हामी छाँगातिर लागिरहेछौँ अहिले। अब माथिको ब्लक स्लक पानीको ब्लकहरू सबै खोलिसक्यो, पानी पनि पास भइसकेको छ। अब त्यहाँ जोडजाड बान्नु पऱ्यो। अनि अब पानीलाई पनि त हामीले अब पहिल्याउँदै जानुपर्ने हुन्छ, पाइपलाई पहिल्याउँदै पहिल्याउँदै जानुपर्ने हुन्छ, नभए पानी ओ त्यो चप्पल सप्पल ल्यायो कि ल्याएन हौ?
अब तल गएर भन्नुपर्छ नि,
नभए त फेरि त्यो चप्पल सप्पल लुगा सुगा त पक्कै टाङ्गिरहला नि तिनले, आफ्नो मात्रै लुगा बोकेर हिँड्यो कि भन्ने पनि छ। नभए फेरि अलिकति अप्ठ्यारो बाटो चढ्नुपर्ने हुन्छ। अब हाम्रा साथीहरू उमेरले त अग्रज व्यक्तिहरू हुनुहुन्छ, उमेरले जिम्मेवारीले अग्रज व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई जुत्ता चप्पल त बोकाउनु नहुने हो, तर पनि के गर्ने, बाध्यता यस्तै छ, बोकाउनै पर्यो। तर उहाँले बोकिदिनु भयो कि भएन भन्ने चाहिँ सङ्कोचमा छौँ है, सङ्कोचमा।
त्यस्तै मान्छेको यो बाटो देख्दाखेरि
उस्तैमा यो बाटो देख्यो भने त नि आङ सिरिङ्ग भएर त भुत्ला ठाडा भइहाल्छ नि हात खुट्टाका। आइया
मुटुले ठाउँ छोड्ने अवस्था हुन्छ।
मुटुले ठाउँ छोडेपछि त ओहो,
बाटो यस्तो छ।